What's up guys, Nepali MMA and boxing is here. र हिजोको UFC 323 को को-मेन इभेन्टमा चाहिँ अलेक्सान्द्रे पान्टोजा भर्सेस जोसुआ भान बिच भएको थियो, जसमा चाहिँ अनफोर्चुनेटली अलेक्सान्द्रे पान्टोजाले चाहिँ फाइट स्टार्ट भएको केही सेकेन्डमा नै ह्यान्ड इन्जुरीको कारणले गर्दा चाहिँ होइन जोसुआ भानलाई चाहिँ टिकेओ भिक्ट्री चाहिँ डिक्लेयर गरेको थियो। अनि which kind of shock to both of the fighters fan होइन। अब जोसुआ भानको फ्यानहरूलाई पनि अलिकति सेटिस्फाइड छैन, साथसाथै अलेक्सान्द्रे पान्टोजाको फ्यानहरूलाई नि सेटिस्फाइड हुने कुरै छैन होइन, किनकि अब फाइटको रिजल्ट चाहिँ त्यसरी नै अब अलिकति अनसेटिस्फाइड तरिकाले नै फिनिस भएको थियो होइन। सो अनि अब बेसिकली युएफसी को म्याचहरूमा चाहिँ अब कोहीले जित्दाखेरि कोहीले हार्दाखेरि अब ऱ्याङ्किङमा तल माथि भइरहेको हुन्छ होइन। सो अनि मलाई चाहिँ अलिकति क्युरियोसिटी भएको चाहिँ कतानिर भन्दाखेरि चाहिँ ऱ्याङ्किङ त ऱ्याङ्किङ, बट ऱ्याङ्किङमा पनि अब एउटा डिभिजनको चाहिँ ऱ्याङ्किङको कन्टेन्डरहरू भन्दा नि मलाई चाहिँ पाउन्ड फर पाउन्डकै ऱ्याङ्किङमा चाहिँ अलिकति क्युरियोसिटीको कारणले गर्दा चाहिँ यस भिडियो बनाउँदैछु होइन। So first of all, if you love MMA and boxing, please subscribe to this channel and also like the video. I will appreciate all the support of my guys. So अनि अहिले अब पाउन्ड फर पाउन्डको ऱ्याङ्किङ यसरी सर हेर्दाखेरि त अहिले इस्लाम माखाचेभ फर्स्टमा छ होइन, अनि इलिया टोपुरिया सेकेन्डमा छ, मेराब डेभलिस्भिली थर्डमा थियो। अब यो चाहिँ अब अमेरिकामा मङ्गलबार, अब हाम्रो नेपाल अथवा अहिले म जापानमा छु, त्यसको कारणले चाहिँ बुधबारसम्ममा चाहिँ पाउन्ड फर पाउन्ड ऱ्याङ्किङमा चाहिँ चेन्जेसहरू चाहिँ आउनेवाला छ होइन। सो अनि अब ट्याक्कै हेर्दाखेरि अहिले पान्टोजा चाहिँ ऱ्याङ्किङ चाहिँ फाइभमा छ होइन। अब त्यो पनि मलाई कता कता अलिकति जस्टिस त लागेको छैन होइन, किनकि Alexandre Pantoja should be in the fourth position. So अनि हमजात चिमाएभले पनि अल्दो डोमिनेट भिक्ट्री चाहिँ डिडिपीसँग लिए पनि अब Alexandre Pantoja have more title defense than any champion होइन, करेन्ट होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब पहिल्यै चाहिँ मेरो नजरमा चाहिँ पान्टोजा should be fourth होइन। अब किनकि अब इस्लाम माखाचेभ र इलिया टोपुरियाको आफ्नै गोट रनिङमा त छ होइन। सो अनि मेराबले पनि अब हिजो पेटर यानसँग हारे पनि Merab Dvalishvili was also finishing all the bantamweight contender होइन। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ पान्टोजा चाहिँ मलाई फोर्थमा हुनुपर्ने जस्तो लागेको थियो। सो हिजोको अब म्याच लुज हुने बित्तिकै अब पान्टोजाको ठाउँमा जोसुआ भानलाई राख्नुपर्ने अलिकति अनजस्टिसै छ होइन। अनि साथसाथै अब पान्टोजा पनि अब क्लियर त्यो अब कुनै टिकेओ कुनै डिसिजनले त्यसरी हारेको नि होइन होइन। सो अनि त्यसको कारणले गर्दाखेरि चाहिँ अब पान्टोजाको चाहिँ पाउन्ड फर पाउन्ड ऱ्याङ्किङमा चाहिँ तलमाथि चाहिँ हुनु भएन जस्तो लाग्छ है मलाई चाहिँ होइन। अनि साथसाथै अहिलेको ल अब सर अलिकति पाउन्ड फर पाउन्डको नै ऱ्याङ्किङको कुरा गर्दाखेरि चाहिँ अलिकति चित्त मलाई नबुझेको अथवा यो मान्छे चाहिँ हुनुपर्ने भन्ने खालकोमा चाहिँ होइन। फर्स्टमा इस्लाम माखाचेभ, I agree with that. Ilia Topuria second होइन। अब मेराब डेभलिस्भिलीको त अफकोर्स चेन्ज हुनेवाला छ। सो मेबी यो पोजिसनमा चाहिँ कि पेटर यानलाई राख्ने सक्ने सम्भावना छ या हाम्जा चिमाएभलाई चाहिँ थर्डमा लिएर आएर पेटर यानलाई चाहिँ फोर्थमा राख्ने पनि सम्भावना धेरै छ होइन। सो अब पान्टोजाको ऱ्याङ्किङ त अलरेडी फोर्थ हुनुपर्ने थियो, so it should be as it is if fair होइन। सो फिफ्थमा भएको भयो भने नि I would be happy. So Alex Pereira six पनि अब डिजर्भै छ, अलेक्जान्डर भोल्कानोभ्स्की सेभेन पनि अब अन्डरस्ट्यान्डेबल छ। अब टम एस्पिनलको अब जुन अब फर्स्ट टाइटल डिफेन्समा अलिकति फ्यानहरू बिच पनि अलिकति क्रिटिसाइज गर्ने होइन। सो टम एस्पिनलले क्विट गर्ने भन्नेहरू पनि छ। सो सेरेल गानकै मिस्टेकको कारणले गर्दा यस्तो भएको भन्नेहरू पनि छ होइन। सो मलाई चाहिँ त्यसमा अलिअलि नै बढी बायस गर्नु मन छैन होइन। So DDP 9, Max Holloway 10, understandable. Jack Della Maddalena अब ऊ पनि 6 या 7 पोजिसनमा थियो। अब इस्लाम माखाचेभसँग अब हारेपछि अब पाउन्ड फर पाउन्डको आउटसाइडमा नगए पनि 11 पनि अब एग्रिएबलै छ होइन, अन्डरस्ट्यान्डेबलै छ। सो मागोमेड आङ्कालाएभले पनि अब यो म्याच हार्नुभन्दा अगाडि पेरेरालाई हराएको भएर सो मागोमेड आङ्कालाएभको नि मेबी 6 अर 7 पोजिसनमा थियो होइन। सो अनि अर्मान सरुकनले अब जे होस् लास्ट टाइम ड्यान हुकरलाई डोमिनेट भिक्ट्री लिएको कारणले still 13 understandable. 14 Charles Oliveira होइन, अल्सो अन्डरस्ट्यान्डेबल होइन, because अब इलिया टोपुरियासँग हारे पनि म्याटस ग्यामरोटसँग चाहिँ डोमिनेट विन भिक्ट्री लिएको थियो र so Charles Oliveira still 14 understandable. But 15मा चाहिँ बेलाल मोहम्मदको, I love Belal Muhammad होइन, अनि उसको कन्ट्रीको प्यालेस्टाइनको सिचुएसनले गर्दाखेरि त होइन, अनि जुन अरूहरूले जुन हेट गर्दाखेरि त मैले चाहिँ झन् बेलाल मोहम्मदलाई मेरो सपोर्टिभ फिलिङ्स चाहिँ भएकै हो होइन। So but on saying that 15 पोजिसनमा चाहिँ बेलाल मोहम्मद नभइकन चाहिँ इरी प्रोहाजकालाई चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ होइन। So what do you think guys होइन, किनकि इरी प्रोहाजका पनि नि अब हारे पनि ओन्ली एलेक्स पोर्टान पेरेरासँग मात्रै हारेको छ होइन युएफसीको होल रोस्टरमा होइन, अनि उसको फाइटहरू पनि अलवेज ब्याङ्गर होइन। साथसाथै अब लास्ट दुइटा फाइटमा पनि इरी खलिल राउन्ट्रीलाई र अनि जमल हिललाई नै हराइसक्यो होइन, former light heavyweight champion too होइन। सो अनि पाउन्ड फर पाउन्ड भन्ने बित्तिकै फर्स्टमा त अब if they are same category who would have been the best भन्ने खालको एउटा ऱ्याङ्किङ हो नि त होइन। सो त्यसको कारणले गर्दाखेरि पनि होइन, maybe I love too much Jiri Prochazka and his fighting style होइन, त्यो पनि हुनसक्छ। But I would like to see in the top 15 of the pound for pound ranking होइन। So what do you think guys होइन? अनि अफकोर्स अब अहिलेको यो टाइटल पिक्चरहरूमा अथवा ऱ्याङ्किङहरूमा होइन, फ्लाइवेटमा च्याम्पियन पान्टोजा भए पनि अब मेबी यो च्याम्पियनमा चाहिँ अब यो जोसुवा भान नै हुने सम्भावना चाहिँ धेरै छ होइन। सम्भावना भन्दा पनि त्यो त अब अफकोर्स कि फिक्सै भइसक्यो होइन। सो अनि ऱ्याङ्किङ नम्बर वानमा।